रिडी राजा सडक खण्ड अहिले सडक विस्तार तथा मर्मत सम्भारको अन्तिम चरणमा पुगेको छ। 7 मिटर चौडाइसहितको 25 किलोमिटर सडक खण्ड कालो पत्रेको लागि 2079 फागुन 11 गते समानान्तर इलाइट जेबीले 2083 असार 25 गतेभित्र सक्ने गरी भ्याटसहित 1 अर्ब 50 करोड 48 लाखमा सम्झौता गरेको थियो। अहिलेसम्म 97% भौतिक र 95% वित्तीय प्रगति भएको मदन भण्डारी राजमार्गको कार्यालय तम्घासले जनाएको छ। सडक चौडा र समयमै पक्की भएपछि साना ठुला सवारी चालकलाई धेरै सहज भएको छ। धुलो र हिलोबाट मुक्त भएको बताउनुहुन्छ सवारी चालक कृष्ण पाण्डे।
एकदम हामीलाई त पहिला धुलोले हैरान गराएको थियो यो कच्ची बाटो हुँदाखेरि। अहिले चाहिँ यो महेन्द्र राजमार्ग अन्तर्गत को यो बाटो पिच भइसकेपछि चाहिँ हामीलाई एकदम सजिलो भएछ, धुलो पनि न्यूनीकरण भइसक्यो।
सडक फराकिलो र ग्रेड मिलेसँगै दूरी समेत घटेको छ। दुर्घटनाको जोखिम कम र समय छोटो भएको बताउनुहुन्छ अर्का सवारी चालक प्रेमबहादुर पल्ली।
एकदम सहज भएछ। यसमा चाहिँ लगभग दुर्घटना चाहिँ कम हुन्छ। पहिला एकदम साँघुरो थियो, चोक चोकबाट गाडीहरू निस्कन्थे, अहिले चाहिँ एकदम ऊ भयो, क्लियर भएछ। समय त एकदम मलाई चाहिँ वीरबस्तीदेखि रिडी झर्नलाई एक घन्टा डेढ घन्टा लाग्थ्यो भने पर अहिले मलाई एक घन्टामा रिडी झर्छ।
समयमै सडक कालोपत्रे भएपछि सडक आसपासका नागरिक र यात्रु पनि खुसी भएका छन्। अहिले सडक ट्राफिक क्षेत्रको काम भइरहेको छ। समयमै काम सम्पन्न हुने भए पनि बजेट अभावका कारण भुक्तानी दिन नसक्ने अवस्था रहेको मदन भण्डारी राजमार्ग कार्यालय तम्घासका सूचना अधिकारी इन्जिनियर प्रभात तिवारीको भनाइ छ।
अब ट्राफिक सेफ्टीको कामहरू भइरहेको छ। अब निर्माण व्यवसायले पेस गरेको भुक्तानी चाहिँ हामीले दिन नसकिरहेको अवस्था छ बजेट अभावको कारण, अरू चाहिँ ठिकै छ।
रिडी राजा सडक खण्डले नागरिकको सडक यात्रामा सहजता ल्याएको छ भने यस क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।